स्यारा छो नोब छो ज्याङ छो ओए छो सेङ बा दुइरे धाङा भए नरो बनला काठोइ सेङ बा दुइरे। बोन्बो भएपछि बोन्बो संस्कारभित्रको सबै इतिहासहरू थाहा हुनुपर्छ, अनि मात्रै बोन्बो हुन्छ। नभए त्यो ड्याङ्ग्रो ठोक्दैमा म हेर फल्ना हुँ भनेर काम्दैमा चाहिँ त्यो झाँक्री हुँदैन। बोन्बोहरूमा चाहिँ के हुँदो रहेछ भने उताबाट एउटा ढ्याङ्ग्रो ठोक्दै आयो, यताबाट एउटा ढ्याङ्ग्रो ठोक्दै आयो भने यसको ज्ञान कति रहेछ हेरौँ भनेर लडाइँ हुँदो रहेछ क्या। त्यो लडेर नै हाम्रो बोन्बोहरूको चाहिँ ज्ञान लोप भएको हो। पहिलाको डक्टर हामी हो, इन्जिनियर हामी हो भन्छौँ कि हामी झाँक्रीहरू अहिले पनि। किन भन्दाखेरि पहिला हाम्रो बाउबासँग वैदिक पुस्तकहरू थियो नि त। भगवान् भनेको सृष्टिकर्ता हो, उहाँ आफ्नो ठाउँमा हुन्छ, तर नआउने होइन, उहाँ आफै आउँदैन। उहाँको चाहिँ एउटा आत्मा भनेको चाहिँ एउटा हजार रूप हुन्छ उहाँको, उहाँको एक रूपले चाहिँ साथ दिने हो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ? चिया भवन मुसी होला है।
ठिक ठिक च्याउ होला।
चेत बहादुर थिङ बोन्बो होइन?
चेत बहादुर थिङ हो,
चेत बहादुर थिङ बोन्बो भन्नुहुन्छ तपाईँले, बोन्बो भन्नुहुन्छ होइन?
चेत बहादुर थिङ बोन्बो,
नेपाल झाँक्री
नेपाल झाँक्री सङ्घ अध्यक्ष चेत बहादुर थिङ।
सङ्घको अध्यक्ष। नेपाल झाँक्री सङ्घको अहिले भनौँ तपाईँ वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँ संस्थापक अध्यक्ष पनि होइन त?
हजुर, संस्थापक अध्यक्ष हो म।
अध्यक्ष पनि हुनुहुन्छ होइन? यो के हो खास नेपाल झाँक्री सङ्घ भनेको?
यो चाहिँ तपाईँको नेपाल झाँक्री सङ्घ भनेको चाहिँ अब नेपाल भनेको नेपाल भइहाल्यो, अब झाँक्री भनेको चाहिँ नेपालभरको झाँक्री, अब सङ्घ भनेपछि त्यो भित्रको सङ्गठित भइहाल्यो। देशभरको चाहिँ झाँक्रीहरूलाई सङ्गठित गरेर आफ्नो धर्म संस्कारलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ एउटा नेपाल झाँक्री सङ्घ भनेर मैले दर्ता गरेर अगाडि बढेको
यसको मूल उद्देश्य भनेको चाहिँ अब देशभरमा होइन, नेपालभरि रहेका झाँक्रीहरूको सङ्गठन भनौँ न।
हो। झाँक्री बोन्बो सबैलाई एक गरेर चाहिँ हाम्रो बोन धर्मलाई संरक्षण गर्ने, हाम्रो धामी झाँक्रीको चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको गुम्बाको निर्माण गर्ने, जुन विकृति फैलाउने धामी झाँक्रीलाई चाहिँ जुन हामीले जुन तपाईँको चाहिँ राम्रो कर्म गर्नुपर्छ भन्दै सिकाउँदै आफ्नो राम्रो कर्मबाट अगाडि बढ्नको लागि चाहिँ नेपाल झाँक्री सङ्घ खोलेको।
यो झाँक्री भन्ने साथै नि होइन, कतिपयले अब झाँक्री भन्ने साथै होइन, झाँक्री भनेपछि झाँक्री हो भन्ने होइन, एक किसिमको, अथवा बोन्बो भन्छौँ हामी होइन, तामाङ भाषामा बोन्बो भन्छौँ अथवा नेपालीमा झाँक्री भन्छौँ।
हो,
तर नर्मल मान्छेले बुझ्दाखेरि झाँक्री मात्रै बुझ्छ अथवा बोन्बो मात्रै बुझ्छ होइन। तर यो बोन्बोभित्र पनि हुन्छ नि, अथवा झाँक्रीभित्र पनि त्यसको पनि क्याटेगोरीहरू हुन्छ।
हुन्छ, धेरै नै हुन्छ। अब तपाईँको बोन्बो भनेको चाहिँ तपाईँको झारफुक उपचार सबै गर्ने हुन्छ। अब त्योभित्र पनि फेरि लाबोन भन्ने हुन्छ। लाबोन चाहिँ तपाईँको कुल पूजा गर्ने हुन्छ।
ए भनेपछि कतिपय ठाउँमा लाबन पनि भन्छ, कतिपय ठाउँमा तपाईँको लाफ थापा पनि भन्छ, त्यो एउटै हो।
हो, लाप्ता वा लाबोन त्यो चाहिँ एउटै हो तपाईँको। किनभने चाहिँ त्यसले चाहिँ कुलको मात्रै काम गर्छ र बोन्बो भन्नेले चाहिँ झारफुक उपचार, जुन तपाईँको बिरामी भयो भने उपचार गर्ने, तपाईँको हाम्रो पहिला बाजेहरू उहिले पुर्खा तपाईँको यो हस्पिटलको विकास नहुने बेलामा तपाईँको चाहिँ हाम्रो बोन्बोले उपचार गर्ने बेलामा चाहिँ तपाईँको हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी ल्याएर बाँसको जुन काम्रो बाँधेर चाहिँ तपाईँको उपचार गर्थ्यो पहिला, तपाईँको यो हस्पिटल नहुने बेला गाउँ गाउँमा।
मेडिकल साइन्स नहुँदाखेरि भनौँ न होइन, मेडिकलहरूको दबाईहरू नहुँदाखेरि।
हो, त्यो बेलाको चाहिँ हामी बोन्बो चाहिँ डक्टर नै हो भन्छु। त्यो बेलाको बिरामी भयो भने जोहान हेरेर लागेको छ भने फुकेर उपचार गर्ने, हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी ल्याएर बाँसको काम्रो बाँधेर चाहिँ उपचार गर्थ्यो। तपाईँको पहिला पहिला योभन्दा कति वर्ष अगाडि सबैलाई थाहा छ, गाउँ गाउँमा हस्पिटल थिएन, हस्पिटलको विकास थिएन। त्यतिखेर चाहिँ तपाईँको गाउँमा बाजेहरूले चाहिँ हात खुट्टा भाँच्यो भने जङ्गल जडीबुटी बाँसको काम्रो बाँधेर उपचार गर्थ्यो। त्यही भएर हामी बोन्बोले चाहिँ तपाईँको पहिलादेखि नै उपचार गरेर आएको भएर चाहिँ यो बोन धर्मलाई संरक्षण गर्नुपर्छ, जुन तपाईँको चाहिँ बोन संस्कारलाई संरक्षण गर्नुपर्छ भनेर अगाडि बढेको।
खास बोन धर्म चाहिँ के हो त?
बोन धर्म भनेको चाहिँ तपाईँको यसले चाहिँ प्रकृतिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने भनेको चाहिँ पहिला तपाईँको सबैलाई थाहा छ, गाउँ गाउँमा देवी थान, देउता थान, मन्दिर, नागथान पहिला हामी बोन्बोले पत्ता लगाउँथ्यो त। झाँक्री कामेर यहाँनिर नागथान छ भनेर ढ्याङ्ग्रोको बिटले खोतालेर देखाउँथ्यो, यहाँनिर देवीथान छ भनेर झाँक्री नाचेर देखाउँथ्यो। अनि त्यो देखाइसकेपछि नै पो यो देशभरको जनताहरूले भक्तहरूले पूजा गर्ने गर्थ्यो। त्यही भएर बोन भनेको चाहिँ, बोन्बो भनेको चाहिँ प्रकृतिको पुजारी हो। त्यही भएर कतिपय उता डुप्चेश्वरी महादेव पनि बोन्बोले नै पत्ता लाग्यो पहिला पहिला कामेर भन्ने भन्छन् हो। त्यही भएर हामी बोन्बो भनेको चाहिँ प्रकृतिको पुजारी हो।
तपाईँले मजाको माला लगाइरहनु भएको छ, के को दाँत जस्तो पनि देखिन्छ, यो के काठ हो? के हो त्यो ठुलो त्यो माला चाहिँ के हो?
होइन, यो सर्पो पनि भन्छ। यो अजिङ्गर एकदम ठुलो भएपछि यसले चाहिँ तपाईँको चान्स पऱ्यो भने मान्छे नै पनि खान्छ। त्यो किन भन्यो भने एकदम ठुलो हो यो तपाईँको चाहिँ यसले बाख्रा खाएको अरे। अनि यो चाहिँ तपाईँको मारिसकेपछि चाहिँ यसको चाहिँ जुन तपाईँले मलाई मेरो गुरु पूर्णिमाको दिन एउटा चेलाले चाहिँ मलाई ल्याइदिनु भयो, उसको नाम चाहिँ ज्योति हो।
ए,
उहाँले चाहिँ मलाई एउटा गुरुलाई है भनेर ल्याइदिनु भयो। अनि जुन
यो ओरिजिनल साँपको त्यो पछाडिको होइन ढाडको?
ओरिजिनल नै हो यो। जुन तपाईँको मान्छेको भएको तपाईँको एउटा ढाँटको बिचको तपाईँको ऊ भन्छ नि त, तपाईँको मृगदण्ड कि के भन्छ नि, त्यो बिचको भाग हो यो।
अँ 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 तपाईँले लाउनु भएको छ त्यो दाँत जस्तो चाहिँ के त्यो दाँत हो?
यो चाहिँ हो अब हाम्रो पहिला बाबुबाजेदेखि नै चाहिँ लाउने हो।
हजुर। अँ
यो तपाईँको हाम्रो सिंहा राजा सिंहा रानी, बाघ भैरुङ सिंहा भैरुङ भनेर जुन तपाईँको जप जुन यो चाहिँ बाघको नै हो, हाम्रो बाबुबाजेदेखिकै हो यो चाहिँ।
बाघको दाँत हो। तपाईँले लाउनु भएको छ नि त्यो मालाहरू?
यो तपाईँको रिट्ठा माला भयो। यो तपाईँको यो चाहिँ हाम्रो छेपाराले चारेको ढुङ्गा भन्छ यो पहिला पहिला तपाईँको
तामाङ भाषा सेल्युङ भन्ने चाहिँ हो?
सेलुङको भन्दा अलिक माथिको छेपाराले चार्ने।
ए, त्योभन्दा माथिको।
यो चाहिँ देउता ढुङ्गा पनि भन्छ तपाईँको।
हामी तामाङहरूले भनौँ न बस्ती होइन, याङला नामसारी ज्या लुन्दाङ भ्यौमा लुन्दाङ पनि लाउँछ, लुन्दाङ।
हो चुनाउनु हो लुन्दाङलाई घेर जा।
ए, त्यो रिठेलाई चाहिँ, रिठेलाई लुन्दाङ भन्छ होइन तामाङबाट।
तपाईँको नेपालीबाट चाहिँ तपाईँको यो ऊ भयो होइन, रिठा माला भयो, तामाङ भाषाबाट चाहिँ लुन्दाङला माला भनेर भन्छ यो।
चु मुला नि याङला त तिमीले विशेषलाई सु पुख्रीला नाख्री होइन, याङला लुन्दाङला माला जुन याङला च्यान्ना स्वा होइन, चाहिँ क्वान्छु मुला छु चा झाँक्रीला अथवा बोनबोला पहिचान चुन होइन
बोनबोल पहिला ज्ञान त्यसलाई पहिचान जा चुनन हो। त्यसले बेसाम चु चा याङला जुन तपाईँको चु च्यान्ना स्वामला चुसी जुन तपाईँको हानमान गा छेकप लाबा होइन, याङला जा अब बोन बुकासे चु क्वान्नोन दोबा अथवा चुल्ला जा नख्रुता मला चुसे जा गान्छे जपलासी जिउ खिबा होइन वराम गाते जा युद्ध मला।
नाख्री। जस्तै लामाहरूले लाउने माला 108वटा हुन्छ, 108वटा हुन्छ बुद्ध चित्त मालाको होइन। तपाईँहरूको यसमा चाहिँ कतिवटा माला हुनुपर्छ?
108 न ताला
108वटा हुन्छ यसमा?
चुएन हो लुन्दाङला चु जाजा खाल्ला तान जुन लामन थरिल खामला लुन्दाङ माला होइन, कुन ग्रेन खाल्ला होइन, जाजा खाल्ला जुनलाई बुद्ध चित माला राङ भनन् एमएमबी राम खामला क्या थेलाम चु जाजा खाल्ला दाजी चु ग्रेन खाल्ला दाजी 108 वटा खन्दो मला बन्बकासे।
जुन तपाईँ यो हड्डी लाउनु भएको छ नि, साँपको हड्डी, सबै झाँक्री लाउनुपर्छ कि यो के हो खास विशेषहरूले मात्रै लाउने, कस्तो यो?
हो। यो चाहिँ विशेष के हुन्छ भने यो झाँक्रीहरूले सर्बो चलाउँछ अनि सर्बोहरू खेलाउने होइन, नाग देवता खेलाउनेहरूले चाहिँ यो विशेष लाउनै पर्ने हुन्छ। नाग देवताहरू खेलाउने जुन तपाईँको आफ्नो चाहिँ देवदेवताहरू चलाउँदाखेरि खेलाउनु। पहिला हाम्रो बाउबाजेहरूले चाहिँ तपाईँको यो हड्डीलाई तपाईँको केराको पातमा राखेर चाहिँ जगाइसकेपछि सर्बो बनाएर चाहिँ तपाईँको चाहिँ बान पठाउने, बान खेलाउने भन्ने एउटा चलन छ पहिला। त्यसको लागि चाहिँ यो झाँक्री लाउनै पर्ने हो।
भनेपछि झाँक्रीले के चलाउँदाखेरि के लाउनुपर्छ भने चाहिँ तपाईँ चाहिँ साँप चलाउनुहुन्छ भनौँ न एकछिन बुझ्ने भाषामा होइन, नाग चलाउनुहुन्छ तपाईँले होइन, नाग चलाउनु चाहिँ यो अनिवार्य लाउनै पर्ने हो।
हजुर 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 हजुर। हो हो हो। अनि
यदि पाएन भने अब यो त सम्भव छैन नि त।
होइन, यो यस्तो हुन्छ, यो पाएन भन्दा नि यस्तो ठुलै चाहिँ नपाउला, तर गाउँतिर जति पनि अब सर्पहरू गाउँतिर आइरहेको हुन्छ, आइसकिसकेपछि त्यो सर्पलाई गाउँलेले टोक्छ भनेर मारेर चाहिँ एउटा कतै फालेर राखिसकेको, एउटा कुनै त्यसको काँटाले नघचोस् भनेर एउटा कुनै सेफ ठाउँमा फालेर राखेको हुन्छ, त्यो ठाउँमा झाँक्रीहरूले खोज्दा भेटिहाल्छ।
झाँक्रीहरूले के के खेल्छ खास?
झाँक्रीले सर्म पनि खेलाउँछ, एक नम्बरमा चाहिँ खेलाउनै पर्ने झाँक्रीले सर्म हो होइन, सर्म खेलाउँछ, नाग खेलाउँछ, अनि तपाईँको अर्को थुर्मी होइन, कङ्लिङ, त्योहरू सबै झाँक्रीले चलाउँछ। जुन तपाईँको झाँक्रीले चलाउनु पर्ने सामानहरू सबै चलाउँछ।
तपाईँको घर चाहिँ
मेरो घर रामेछाप जिल्ला सोनबर्दी गाउँपालिका गुन्ची भदौरे साँगुटार।
सानैदेखि तपाईँ झाँक्री हो?
म 12 वर्ष उमेरदेखि झाँक्री हो।
मैले थाहा पाएको अथवा मैले सुनेको चाहिँ भनौँ न, कतिपय देखेको पनि छु मैले होइन, मेरो आफन्तहरू पनि हुनुहुन्छ कतिपय झाँक्रीहरू होइन, उहाँहरूको चाहिँ पुर्खौली भनौँ न होइन, जस्तै भनौँ एउटा बाजे अथवा बजे अथवा भनौँ न पुर्खौली आफ्नो होइन, पुर्खा चाहिँ बाजेदेखि लिएर चाहिँ अब झाँक्री हुँदै हुँदै नातिसम्म आइपुगेको देखिन्छ। अनि कतिपय चाहिँ फेरि तपाईँको वन झाँक्री भन्छन् होइन, झाँक्री लाने वन झाँक्री भन्छन् होइन। तपाईँ चाहिँ कस्तो खालको झाँक्री हो? अथवा कसैले लगेको झाँक्री हो कि अथवा तपाईँलाई चाहिँ पुर्खौलीदेखि भनौँ न आफ्नो चाहिँ होइन, आफ्नो के भन्ने पितृ भनौँ न होइन, बाजेदेखि झाँक्रीदेखि तपाईँ चढ्दै आउनुभएको कि अथवा तपाईँको परिवार तपाईँ आफू मात्रै झाँक्री योभन्दा अगाडि पनि तपाईँको घरमा परिवारमा झाँक्री हुनुहुन्थ्यो?
हो। यस्तो हो, मेरो चाहिँ तपाईँको पहिला बाउबाजे पुस्तादेखि पनि झाँक्री हो।
ए
अनि जुन तपाईँको म 12 वर्षको उमेर हुँदा चाहिँ मेरो जिजु बाजेले मलाई छोएर आयो। मलाई छोएर आउँदाखेरि पनि लगभग एकैचोटि छोएन, एक महिना जति म बिरामी भयो। एक महिना जति बिरामी भएपछि हस्पिटल गरेँ, डक्टर गरेँ, हरेक गरेँ, भएन। नभएपछि लास्टमा एक महिनापछि चाहिँ म आफै कामेर आएर चाहिँ जुन मेरो पुर्खा चाहिँ जुजु बाजे झाँक्री रहेछ, थाहा थिएन मलाई त्यो पनि। तपाईँको हाम्रो मेमे
मेमे
झाँक्री रहेछ। अनि उहाँ चाहिँ मेरो शरीरमा आएर चाहिँ म चाहिँ सूर्यमान मेमे हो भनेर चाहिँ तिम्रो वंशको म मेमे हो भनेर मेरो शरीरमा आएपछि अनि उहाँ बाजेको सामानहरू चाहिँ म खोज्दै जाँदाखेरि यो बाजे पनि फेरि मेरो आफ्नै वंशभित्रको पनि बाजेहरू थियो, तर यो बाजे चाहिँ मेरो बज्यू, मेरो बाजेको चाहिँ बुढीको गाउँपट्टिको भनेपछि मैतीपट्टिको, मेरो बज्यूपट्टिको बाजे चाहिँ सूर्यमान मेमे चाहिँ मलाई आयो। जुन मेरो छोरी ज्वाइँको गाउँमा जान्छु भनेर आएको अरे। अनि जुन तपाईँको मरेको आत्मा छ नि बाजे, छोरी ज्वाइँको गाउँमा आउँछु भनेर आइसकेपछि म पलातीलाई रुझेर आयो। अनि पछि खोज्दै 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 जाँदाखेरि बाजेको सामानहरू पनि भेट्यो। अनि पहिला देखेको बाजेको कैरानहरू सबै खोलाइसकेपछि ए हाम्रो बाजे नै रहेछ भनेर सबै सोली डोली गरेर त्यहाँ जुन तपाईँको मेरो बज्यूको त जुन मैदी गाउँ हो नि त, त्यहाँबाट सोली डोली गरेर चाहिँ मलाई पुऱ्याउन आयो। त्यो बेलाको चाहिँ सबै कहानीहरू बताइसकेपछि।
तपाईँको आफ्नो परिवार भनौँ, तपाईँको आफ्नै चाहिँ वंशजभित्र चाहिँ थिएन हो?
अनि वंशभित्र पनि बाजे थियो, तर वंशभित्रको आएन। तर मलाई चाहिँ मेरो वंशभित्रको बाजेको नि बुढी हुन्छ नि बज्यू, मेरो बज्यूपट्टिको मैतीपट्टिको चाहिँ मलाई आयो।
बजे मैले थाहा उहाँ आउनुभयो, तर तपाईँको आफ्नै चाहिँ कुलबाट चाहिँ आउनु भएन।
छैन। हो।
त्यस्तो पनि हुन्छ, कतिपय त नआउनु पनि हुन्छ।
अनि कतिपय त्यो नछुने पनि हुन्छ, तपाईँको नआउने सबैलाई रुच्छ भन्ने हुँदैन नि त।
हो।
जुन तपाईँको कसलाई रुच्छ भन्ने हुन्छ। अनि त्यो चाहिँ पहिला मैती घरमा चाहिँ सबैलाई, कहिले छोरालाई, कहिले नातिलाई, कहिले कसलाई चाल्दा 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 लास्टमा आएर मलाई रुचिसकेपछि चाहिँ बाजे आउनुभयो।
कस्तो फिल हुँदैछ तपाईँलाई भनौँ न त्यो बेलामा तपाईँलाई एक किसिमको अदृश्य शक्ति भन्छौँ नि यसलाई त होइन, अदृश्य शक्ति एउटा होइन, त्यत्रो होइन वर्षौँ बित्नु भयो होला पक्कै उहाँ होइन, त्यस पछाडि तपाईँको जिउमा आएर उहाँले बोल्दा अथवा उहाँले चाहिँ तपाईँलाई चाहिँ एउटा मन पराएर आइसकेपछि त्यो कस्तो फिल हुँदैछ?
त्यो 12 वर्षको उमेरमा मलाई चढेर आउँदाखेरि चाहिँ अब मलाई यो झाँक्री यो बोन्बो विषयमा चाहिँ मलाई अध्ययनै गर्ने सोच भन्दा नि मेरो पढाइमा थियो। त्यतिखेर म 5 क्लासमा पढ्थेँ। 5 क्लासमा पढ्थेँ मलाई यो देउता आउने भन्दा नि मेरो आफ्नो पढाइकै, तर म 12 वर्षको उमेरको बेला होइन। अनि देउता शरीरमा कामेर आउँदाखेरि एकदम कठिनै हो, एकदम गाह्रै हो। 7 दिन लाएर चाहिँ उधारे होइन मलाई गुरुले, जुन तपाईँको मेरो चाहिँ बाबु हो गुरुको नाम चाहिँ होइन, मेरो मामा पनि पर्छ। अनि उहाँले उधार्नु भयो। उधारिसकेपछि पनि म चाहिँ पढ्न जान्छु भनेर चाहिँ म स्कुलमा पढ्न गएँ। अनि कतिपय साथीहरूले, अब 5 क्लासमा पढेको थियो म, साथीहरूले तिमीलाई त देउता आयो रे नि, काम छ रे नि हो भन्यो। अब मलाई लाज लाग्थ्यो, होइन कहाँ देउता आउनु, आएको छैन मलाई, होइन होइन भनेर मैले ढाँट्थ्यो साथीहरूलाई। तर साथीहरूले अब 5 क्लासमा पढ्थ्यो म होइन, 12 वर्ष उमेरमा बच्चाहरूले पानी छर्किने, कहिले जुठो छर्किने गर्दा स्कुलमै काम नलागे। अनि त्यो भइसकेपछि ओहो नहुँदो रहेछ भने स्कुल छोडेँ मैले। किन भन्दाखेरि अब स्कुलमा चोखो भएन नि त, बच्चाहरूले कहिले के गर्ने कहिले के गर्ने गरेपछि स्कुल छोड्ने बाध्य भयो। अनि बाध्य भएपछि पछि यही लाइनबाट म 12 वर्ष उमेरमा काठमाडौँ छिरेको।
अब हाम्रो बुझ्ने भाषामा भन्दाखेरि तपाईँ यता लप्थापापट्टि हो कि यता झाँक्रीपट्टि हो तपाईँ?
बोन्बो।
बोन्बो।
बोन्बो भनेको चाहिँ मलाई जुन तपाईँको अर्को पर्वती भाषा बोल्ने जुन तपाईँको छेत्री बाहुनको गाउँतिर गयो भने ए चेतबहादुर झाँक्री आएछ नि भनेर भन्छ। अब तामाङ समुदायमा गयो भने चेतबहादुर बोन्बो खाजिम भनेर भन्छ। हो त्यस्तै म चाहिँ बोन्बो, बोन्बो भनेको चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ बोन्बो भयो, अहिले सबैले बुझ्ने भाषामा चाहिँ झाँक्री भयो।
भनेपछि तपाईँले वैद्यको काम पनि गर्नुहुन्छ?
मैले उपचार गर्ने क्रममा सबै गर्छ। पहिला हाम्रो बाउबाजेहरूले गर्थे रे, तपाईँको जुन गाउँ गाउँमा हस्पिटल थिएन होइन, हस्पिटलको विकास थिएन। पहिला पहिला योभन्दा तपाईँको 20औँ वर्ष होइन 30औँ वर्ष अगाडि हस्पिटल नहुँदाखेरि चाहिँ हाम्रो बाउबाजेहरूले हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी ल्याएर कुच्याएर बाँसको चाहिँ त्यो काम्रो बनाएर हात खुट्टा भाँचेको उपचार गर्थ्यो अरे बाउबाजेले होइन।
तपाईँले पनि त्यही गर्नुहुन्छ अहिले?
अनि त्यो गर्थ्यो अरे। अनि त्यही भएर हस्पिटलको काम पनि बोनबोले गरेपछि पहिलाको चाहिँ हामी बोनबोहरू हो, तर यसको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ म पनि यही सेवाको काम गरेर अगाडि बढेको छौँ। कुनै लागु लागेको छ भने फुकेर उपचार गर्छ। यति चाहिँ औषधि खुवाउनु पर्ने छ भने हामीले जडीबुटी औषधिहरू खाएर उपचार गर्छौँ।
त्यो चाहिँ कसरी थाहा हुन्छ? जस्तै एकछिन मानौँ न कोही मान्छे तपाईँको बिरामी आइपुग्यो भनौँ न होइन, कतिपय मान्छे अहिले पछिल्लो समयमा यो मेडिकल साइन्स अथवा हस्पिटलमा गएर होइन धाएर नसकेपछि अन्तिममा चाहिँ झाँक्री कहाँ पुग्ने अथवा माता कहाँ पुग्ने अथवा कुनै धामी कहाँ पुग्ने होइन, हामी धेरै देख्छौँ सामाजिक संजालतिर। कतिपय निको भयो पनि भनेका छन्, कतिपयले निको भएन पनि भनेका छन् होइन। तर हुन्छ नि तपाईँले चाहिँ भनौँ न मान्छे आउने साथै यो मान्छेलाई यो भयो भन्ने चाहिँ हुन्छ नि, यो चाहिँ लाग्यो है अथवा यो चाहिँ रोग छ है भन्ने कुरा तपाईँ कसरी पत्ता लगाउनुहुन्छ?
यो चाहिँ हामीले यसरी पत्ता लगाउँछ, तपाईँको त्यो जोहाना हेर्छौँ हामीले। जोहाना हेर्दाखेरि चाहिँ उसको शरीरको सरर हामीले व्यथा छुट्याउँछौँ, कुनै भूत प्रेतहरू लागेको लागेन भनेर छुट्याउँछौँ। अनि त्यो छुट्याएर पनि तपाईँको भूत प्रेत लागेको हेर्छ हामीले होइन। हेरिसकेपछि भूत प्रेत लागेको छ भने त्यसलाई पन्छाउँछौँ हामीले होइन। भूत प्रेत राखेको चाहिँ तपाईँको भन्दा बाहेक अर्को पनि रोग छ कि भनेर हामीले यसरी पहिला पहिला हाम्रो बाउबाजे नसा छामेर चेक गर्छ नि त बाउबाजेहरूले, यसो नसा छामेर चाहिँ उसको त्यो धड्कनबाट अनि त्यो नसाको चालबाट हामीले उसलाई के भइरहेको छ त्यो पत्ता लगाउँछौँ।
नसा छाम्ने, नाडी छाम्ने भन्छौँ होइन।
अनि उसलाई कतिको ज्वरो आएको छ होइन त्यो पत्ता लगाउँछौँ। र हामी बोनबोहरूले नसक्ने नै खण्ड र आफूले व्यथै पत्ता लगाउन सकेन भने हामी हस्पिटल पठाउँछौँ। र हामीले व्यथा पत्ता लगायो भने चाहिँ यसको चाहिँ उपचार हामीबाट हुन्छ भनेर हामीले जडीबुटी औषधि पनि खुवाउँछौँ र हामीले फुकेर पनि उपचार गर्छौँ।
तपाईँले आफूले चाहिँ भनौँ न अहिलेसम्म कतिवटा बिरामीहरू निको बनाउनु भएको छ, कस्तो खाले बिरामीहरू निको बनाउनु भएको छ?
बिरामी त एकदम डेन्जर डेन्जर उपचार गरेको छ, अनगिन्ती छ। अब यो गनेर सत्य छैन होइन। अब चेलाई नै चाहिँ 700-800 जनाभन्दा बढी छ मेरो।
तपाईँको चेला
मैले झाँक्री ज्ञान सिकाएर चाहिँ अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँको बिरामीको सेवा गरेर बसेको छ, बिरामी उपचार गरेर बसेको छ। चेला नै 700-800 जना छ भने अब बिरामी त कति उपचार गरे गरे गन्ती नै छैन।
तपाईँ हरेक किसिमको गर्नुहुन्छ?
हजुर, मैले ज्ञान नभएको झाँक्रीहरूलाई ज्ञान सिकाउँछ होइन। झाँक्री मात्रै भनेर भएन नि त, ढ्याङ्ग्रो ड्याङ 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 ठोकेर कामेर मात्रै झाँक्री त हुँदैन। तर त्यो झाँक्रीले संस्कार थाहा हुनु पऱ्यो, यो मालाको विषयमा थाहा हुनु पऱ्यो। यो चाहिँ तपाईँको तामाङ भाषामा लुन्दाङ, अब तपाईँको हाम्रो अहिले पर्वत रिट्ठाको माला हो, यस्तै हरेक रुद्राक्ष माला कहाँबाट आयो, यो रिट्ठाको माला कहाँबाट आयो, यसको हरेकको सृष्टि हुन्छ क्या, उत्पत्ति। बोन्बोले बोन्बो भएपछि बोन्बो संस्कारभित्रको सबै इतिहासहरू थाहा हुनुपर्छ, अनि मात्रै बोन्बो हुन्छ। नभए त्यो ड्याङ्ग्रो ठोक्दैमा म हेर फल्ना हुँ भनेर काम्दैमा चाहिँ त्यो झाँक्री हुँदैन। त्यो चाहिँ जन्मदेखि मरणसम्मको काम गर्छ क्या हामी बोन्बोहरूले चाहिँ। भोलिको दिनमा कोही मऱ्यो भने पनि हामीले दाह संस्कार गर्न सकिन्छ, हामीले विभिन्न ठाउँमा गरेको छौँ।
एउटा झाँक्री बित्दै गर्दाखेरि झाँक्रीको फेरि तपाईँको चाहिँ अब हाम्रो तामाङ संस्कार अनुसारले अब लामाहरूले पनि गरिरहेको देखिन्छ, तर लामाभन्दा अगाडि झाँक्रीले गरिरहेको देखिन्छ। यो चाहिँ के तपाईँहरूको एउटा भनौँ न एक किसिमले लामाको चाहिँ छोइ होइन किताब हुन्छ, उहाँहरूले चाहिँ पुस्तक पढ्छन्, तपाईँहरूको चाहिँ त्यहाँ पुस्तक पनि हुँदैन। त्यो घेवा गर्दाखेरि तपाईँहरूको चाहिँ के कसरी घेवा गरिन्छ त्यसलाई?
यस्तो हुन्छ तपाईँको, हामीले पहिला चाहिँ तपाईँको हामीले साधारण मनुष्यको पनि हामीले नै घेउ गर्थे, साधारण मान्छेको पनि पहिला पहिला चाहिँ हामी बोन्बोहरूले। अहिले चाहिँ पछि पछि छोड्दै गइसकेपछि अहिले हामीले बोन्बोको चाहिँ हामी आफैले गर्छौँ, अब साधारण गर्दैनौँ। तर गर्दाखेरि चाहिँ बोन्बो र लामाको केही फरक छैन। अब लामाले फोवासाङ गर्छ, हामी बोन्बोले पनि फोवासाङै गर्छ। लामाले सेर्ग्याम गर्छ, हामीले नै सेर्ग्यामै गर्छ। लामाले बुम्बा डुप्सी, बुम्बा जुन सिलडुप गर्छ, हामीले पनि बुम्बा डुप्सी नै गर्छ। लामाले पहिलाको तपाईँको इतिहासहरू सबै सेरापो ल्याउँछ, हामीले पनि सेरापै ल्याउँछौँ। अब लामाले च्योइ गर्छ, लामाले च्योइ गर्दाखेरि तपाईँको चाहिँ तपाईँको चार सुरमा लामा बसेर डमरू बजाएर च्योइ गरेर चाहिँ यसको आत्मा चाहिँ माथि पठाउँछ नि त, बोलाउँछ। तपाईँको जुन तपाईँको डमरू बजाएर चाहिँ जुन तपाईँको हातमा बोक्ने त्यो वज्र हुन्छ, कङ्लिङ हुन्छ होइन, त्यसले चाहिँ यहीँ छ भनेर देखाएर चारै सुरको चाहिँ बोलाएर उहाँले स्वर्गमा तार्नुहुन्छ। त्यो हामी बोन्बोले गर्छ। हामी बोन्बोले गर्दाखेरि चाहिँ हामीले भन्छ, हे स्यारा छो नोब छो ज्याङ छो ओए छो सेङ बा दोइरे धाङा भए नरो बनला काठोइ सेङ बा दोइरे भनेर हामीले गर्छ। थाबाला थाबा सोमा डेबला डेबा सोमा फोबा हे धाङा भए नरो बनला काठोइ सोबा दे। यो चाहिँ धेरै लामो, कम्तीमा पनि हाम्रो आधा घन्टाभन्दा बढी हुन्छ। यो चाहिँ हामीले पनि चाहिँ तपाईँ हामी बोन्बोले गर्दा चाहिँ जुन लामाले जुन चोइ गर्छ नि, हो त्यस्तै हामी बोन्बोले पनि हाम्रो कुनै मान्छे मऱ्यो भने हामी बोन्बोले पनि चोइ गर्छ। त्यो चोइ गर्दा चाहिँ हामीले बोलाएर यसलाई चाहिँ यो ठाउँमा स्वर्गमा तार्नु आउनु है भनेर हामीले पनि यसै गरेर देखाएर चाहिँ हामीले गर्छ। जुन लामाले टिबेटन छोइ पढ्नुभयो, उहाँले नबुझ्ने भाषा पढ्नुभयो, हामीले चाहिँ बोन भाषाबाट पढ्दाखेरि चाहिँ कतिपय चाहिँ हाम्रो पनि त्यसमा मिसकट हुन्छ, बोईको मन्त्रहरू हुन्छ, मिसकट हुन्छ। प्रायः चाहिँ तामाङ समुदायले सबैले बुझ्छ क्या।
तर फरक चाहिँ यहाँनिर छ, उहाँहरूको चाहिँ तपाईँको पुस्तकमा भयो, लिखितमा भयो, तपाईँहरू चाहिँ लिखितमा हुँदैन होइन?
हो हो, कतिपय चाहिँ
त्यो हुँदाखेरि हुन्छ नि कतै त्यो हुन्छ नि लिखितमा नहुँदाखेरि कुनै बेला त्यो मन्त्र बिर्सिने या त कुनै बेला त्यो हुन्छ नि गर्नुपर्ने विधि हुन्छ नि पढ्नुपर्ने, जस्तो लामाले एकछिन यसो हेर्छ, ए बुझेन भने उहाँले किताब हेर्नुहुन्छ होइन? तपाईँहरू चाहिँ त्यो बिर्स्यो भने चाहिँ के हुन्छ त?
त्यो यस्तो हुन्छ, त्यो बिर्सिँदैन। त्यो हामीले के गरेको हुन्छ भने हाम्रो चेलाहरूलाई सबलाई सिकाएको हुन्छ होइन। हामीले चाहिँ पर्फेक्ट भएकोलाई मात्रै त्यहाँ लगेको हुन्छ। पहिलो सुरुमा चाहिँ हामीले तालिम दिएको हुन्छ, हाम्रो आफ्नै केन्द्रमा सबैलाई तालिम दिएको हुन्छ होइन। अनि तालिम दिइसकेपछि जब अगाडि बस्नेले हिङ्स निकालिसकेपछि त्यसकै लयबाट जाने हो। जुन तपाईँको हामीले एकदम तपाईँको धेरै ठाउँमा गरिसकेकोलाई मात्रै हामीले त्यो दिएको हुन्छ क्या। त्यो चाहिँ नभए तपाईँको त्यसमा हल्का तलमाथि भए पनि गाह्रो हुन्छ। अनि त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि यो चाहिँ स्वर्ग तऱ्यो कि तरेन भनेको चाहिँ भोलिको दिनमा उसले चाहिँ पापकै गरेको छ भन्दा हजारौँ त्यो गर्दा पनि स्वर्ग तर्दैन।
तर किन भन्दाखेरि कुनै नराम्रोको हातमा नजाओस्, कुनै चाहिँ बिच बाटोमा अल्काचोमा नपरोस्, अथवा ऊ चाहिँ कुनै बेलामा चाहिँ तपाईँको अन्धकारमा नपरोस्, बिच बाटोमा बाटो बन्द नहोस् भनेर चाहिँ हामीले त्यो गरेको हुन्छ क्या।
जस्तै तपाईँले भन्नुभयो लामाको, जस्तै तपाईँले पनि गर्नुहुन्छ, लामाले चोय गरे जस्तै तपाईँले चोय गर्नुहुन्छ होइन, के अरे ढुप्सी गरेको पनि तपाईँले गर्नुहुन्छ होइन, तपाईँले गर्नुहुन्छ।
हो हो,
लामासँग तपाईँहरूको घेवा गर्ने विधि उस्तै उस्तै हो, सबै गर्नुहुन्छ तपाईँ?
सेम।
लामा जे गरे त्यस्तै गर्नुहुन्छ?
मैले लामाको कतिपय तोर्माहरू सबै हेर्छ होइन, हाम्रो पहिला बाउबाजेले भन्थे हामीले बनाएकै चिज बनाउँछ, फरक पर्दैन, उहाँले त्यो फुलहरू डिजाइनहरू हाल्ने मात्रै हो, त्यो बाहेक चाहिँ त्यो फुलहरू डिजाइनहरू सलक्क निकाल्यो भने हाम्रो लामाको र बोन्बोको तोर्मो एउटै हुन्छ।
बोनबोल पनि तोर्मो बनाउनुहुन्छ?
तोर्मो बनाउँछ। सिबारो सिफोबा केवा भङ्से फोबा च्यानज्यान भएमा कुसे सुक्बो भालो ग्यासे लाइसिङ सुक्बा दालिङ भएमा साङ्गो। ढिप भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको भोलिको दिनमा मरेको ढिप हुन्छ नि, त्यसलाई कसरी गर्ने भनेर त्यो सबै सिकाएको हुन्छ क्या। तपाईँको पहिलो सुरुमा हामीले फोवा गर्दाखेरि हामी चाहिँ तपाईँको झाँक्रीलाई नयाँ उधार्दाखेरि त्यसलाई सिर्जना गर्दा चाहिँ हामीले फोवा गर्दाखेरि चाहिँ कपाल बार गर्छ। क्राला चेरो नङ्ग्री फोबा, थोपो चिवा नङ्ग्री फोबा, मेला मिग्राम नङ्ग्री फोबा, स्वाला टेरो लेला चिब्राङ नङ्ग्री फोबा, भाम्ला स्याप्तो नङ्ग्री, घोला रासिया नङ्ग्री फोबा, तिङला चेरो नङ्ग्री फोबा, स्याका नाका नङ्ग्री फोबा भने यो ढिपलाई सबै सेल गर्यो भने भोलि मरेर गयो भने चाहिँ हामीले खुट्टो पारेर ल्याउँछ। काङ्ला स्याप्तो नङ्ग्री फोबा भनेर, काङ्ला भासुली नङ्ग्री फोबा भनेर चाहिँ ल्याउँछ। त्यो सबै जान्नुपर्छ। भोलिको दिनमा भोलि के गरेर बोन्बो मऱ्यो भने त्यसको देउदर त अल्काचो हुन्छ नि त, भोलि त्यसलाई कसरी चाहिँ उ गर्ने त भन्ने चाहिँ हामीले सबै चेलालाई सिकाएर राखेको हुन्छ, नभए हुँदैन त्यो।
जस्तै तपाईँको लामाको चाहिँ तपाईँले भन्नुभयो फुवाकै कुरा उठाउनुभयो होइन, लामाको चाहिँ तपाईँको फुवा गर्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो साल्की भन्छ होइन, हाम्रो जुन अम्रेसो कुचो हुन्छ, अम्रेसो भन्छ नि त्यसलाई, अम्रेसो होइन, चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भित्र भनौँ न यहाँबाट तपाईँको चाहिँ शिरबाट हाल्दाखेरि चाहिँ ठ्याक्कै शिरबाट छिरेको देख्छ भन्छ क्या। झाँक्रीले पनि त्यो छिराउँछ?
त्यो चाहिँ यस्तो हुन्छ, लामाले चाहिँ त्यो गरेको चाहिँ फोवा गरेको उहाँहरूको त्यो गर्नुभयो, कतिपय लामाहरू त्यसो गर्तिर काम छ भने होइन त्यो गर्नुभयो। हाम्रो चाहिँ त्यो तरिकाले गर्दैन, हाम्रो चाहिँ भुम्बा ढुप्सीबाट चाहिँ फोवा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जति सक्दो कमाउने हो, हाम्रो चाहिँ कामहरू माथि आउँछ।
कमाउने भने चाहिँ तपाईँ आफै स्वयं कमाउने कि काम्ने हो कि अरू झाँक शिक्षाहरू?
आफ्नो शिक्षाहरू त्यो चाहिँ हामीले उद्धार गरेर ल्याउँछ। लामाको फोवा गर्ने चाहिँ तपाईँको उसको यो जुन उसबाट गर्छ, कतिपय लामाहरू काम छ पनि, कतिपय लामाहरू ढल्छ पनि होइन, तपाईँको खप्न नसक्ने त त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ पहिलो सुरुमा बोन्बो हुँदाखेरि फोवा गर्छ हामीले। फोवा गर्दाखेरि कपालदेखि गरेर आउँदाखेरि यो जमिन छोड्छ झाँक्रीले, त्यो फोवा गर्दाखेरि क्या हामीले त्यो गर्छ। अनि त्यहाँबाट भोलिको दिनमा झाँक्री मरेर जाँदाखेरि पनि अब लामाले त तपाईँको फेरि तपाईँको जुन तपाईँको फोवा गर्दाखेरि जुन टुपी उ गरेर जुन बोन्बोको चाहिँ टुपी हुन्छ नि त, त्यसलाई चाहिँ जुन उ गरेर चाहिँ जुन तपाईँको धसाइदिन्छ भने चाहिँ हामी बोन्बोहरूले चाहिँ त्यसलाई उद्धार गर्छ, भनेको चाहिँ त्यसको वंशमा छिटै आओस् है भनेर हामीले उद्धार गर्छ। त्यतिखेर चाहिँ हामीले त्यसको टुपी हामीले बोन्बोको चाहिँ थुर्मी हुन्छ त्यसले चाहिँ समातेर हामीले चाहिँ त्यो फोवा मन्त्र हुन्छ हाम्रो, त्यो पढ्ने बित्तिकै त्यो आफै आउँछ। हामीले त्यसलाई चाहिँ स्वर्गमा उडाउने हो। त्यो उडाउँदाखेरि नेपाली कागजमा राखेको हुन्छ हामीले। त्यो चाहिँ अब हामीले उडाउने बेलामा माथि गयो भने त्यो छिट्टै आउँछ, हामीले यसरी फाल्दाखेरि फुत्त झऱ्यो भने चाहिँ त्यो एकदम ढिलो आउँछ।
भनेपछि तपाईँले कर्मकाण्ड घेवा पनि गर्ने भयो र तपाईँले यता बिरामी उपचार पनि गर्ने भयो र यता तपाईँ लाप्था पनि गर्नुहुन्छ।
बिरामीको उपचार पनि हो। लाप्तापा चाहिँ तपाईँको हाम्रो अहिले गाउँमा ठुलो बाउ छ, उहाँले गरिरहेको छ होइन। अब ठुलो बाउले आउनु न साथी गरौँ भन्दाखेरि बसेर आफूले पनि गरिरहेको छ।
जस उहाँलाई चाहिँ गुरुको ठाउँमा राखेर आफू सेकेन्ड बसेर गर्ने।
हो, आफू सेकेन्डमा बसेर
अब भनौँ न भोलि कतम कताजु कहीँ के भएको खण्डमा चाहिँ त्यसो तपाईँको हातमा जिम्मा भनेपछि तपाईँले घेवा भनौँ, तपाईँले देवतालाई पनि पूजा गर्न मिल्छ, कुल पूजा गर्न मिल्छ।
मिल्छ मिल्छ मिल्छ।
यो झाँक्री भन्छ त मान्छेले के देख्छ भने अब काँप्छ होइन, मान्छे देख्ने त्यो हुन्छ होइन, पुरै काँपेको हुन्छ नि त्यो, एकदम देउता आएर पुरै काँपेको हुन्छ। यो साँच्चीकै देउता आएरै काँप्छ?
यो साँच्ची नै आउँछ। एउटा यो धेरै थरीको हुन्छ। एउटा चाहिँ तपाईँको देवी चढेको हुन्छ, कुनैलाई नाग चढेको हुन्छ होइन, कुनैलाई देवी देउरालीहरू आएको हुन्छ। त्यो एउटा पाटो के छ भने त्यो माता कहाँ गयो भने त्यसलाई माताकै ड्रेसले रातो लाएर माताको ड्रेसले उधार दिन्छ, बोल्ने त त्यही हो क्यारे। म फल्ना चाहिँ दक्षिण काली हो, फल्ना काली देवी हो, फल्ना नाग भनेर बोल्ने हो। माता कहाँ गयो भने माताको सिस्टमले चाहिँ उसलाई माता बनाएर उधार्छ। हामी झाँक्री कहाँ बोन्बो कहाँ आयो भने चाहिँ हाम्रो झाँक्रीको बोन्बोको पहिरन त त्यही सेतो त हो नि, ढ्याङ्ग्रो ढोल ढ्याङ्ग्रो काममा हामी झाँक्रीको उसबाट लान्छ क्या। तपाईँको पण्डित कहाँ गयो भने पण्डित बनाउँछ, लामा कहाँ गयो भने लामा बनाउँछ, बोन्बो कहाँ भने बोन्बो बनाउँछ। तर भगवान् बोल्ने त एउटै हो, तर त्यो सिकाउने विधिहरू चाहिँ त्यस्तो हुन्छ।
बोन्बो तपाईँको झाँक्री भनौँ न, झाँक्री सिकेर सिक्ने चिज हो?
होइन, त्यो चाहिँ के हुन्छ भने आफै कामेर आउँछ। भोलि काम्दै नकाम्ने मान्छेले म सिक्छु भनेर आयो भने सिक्नु मिल्दैन,
नर्मल मान्छे भनौँ न, एकछिन भनौँ म के पनि छैन, म झाँक्री बन्नु भन्ने सक्दैन।
मिल्दैन, सकिँदैन। तर लाभन चाहिँ सकिन्छ है। लाभन चाहिँ किनभने काम्नु पर्दैन। भोलिको दिनमा कुलको पूजा गर्छु, कुलको साङसेरक्याम गर्छु भने उसले सिकेर चाहिँ कुललाई पूजा गर्न मिल्छ, कुललाई साङसेरक्यामहरू गर्न मिल्छ। त्यो चाहिँ कुलभित्रमा बिरामी उपचार गर्न होइन। लाभन चाहिँ मिल्छ सिकाउन, तर बोन्बो अथवा झाँक्री चाहिँ कामेरै आउनुपर्छ भित्रबाट।
तामाङहरूले भन्छ नि के अरे नसल्ब भन्नु चाहिँ नासल्ब भन्नुभयो। नसल्ब भन्ने चाहिँ तपाईँहरू जस्तो झाँक्री हुनु पऱ्यो, हाछी आउनु पऱ्यो, नसल्सी गर्नु पऱ्यो।
हो, हाच्छे आउनु पऱ्यो।
नासल्सी भने चाहिँ तपाईँको त्यो नासल्सीको पनि तपाईँको कुल भनौँ कुल पूजा गर्नु मिल्छ।
अब तपाईँको नासाल्सी गर्ने बोन्बोहरूले चाहिँ सबै काम गर्ने भयो, कुलको काम पनि गर्ने भयो होइन, हिउलको काम पनि गर्ने भयो, अनि तपाईँको बिरामीहरू उपचार पनि गर्ने भयो। अब नासाल्सी गर्नेहरूले चाहिँ अब त्यही हो, सानोतिनो साङसेरक्यामहरू चाहिँ गर्न मिल्छ, तर ठुलै काम गर्न चाहिँ तपाईँको लाभो नै भएर आउनुपर्छ।
अहिले बजारमा देखेको कुराहरू गरिहालौँ होइन। सामाजिक सञ्जाल अहिले त एकदमै सजिलो, टिकटक भयो, फेसबुक भयो होइन, विभिन्न सामाजिक सञ्जाल मार्फत हामी देख्छौँ विभिन्न किसिमको रोगहरू, विभिन्न किसिमको होइन माता फल्ना होइन फल्ना देवी चढेको, फल्ना फल्ना चढेको होइन, विभिन्न किसिमका हामी देख्छौँ नि त सामाजिक सञ्जालमा। साँच्चीकै त्यसरी भगवान्हरू आउँछ भनेको व्यक्तिमा चढ्छ, व्यक्तिमा आएर त्यसरी चाहिँ तपाईँको शक्ति प्रदान गर्छ।
यस्तो हुन्छ, मान्छेको शरीरमा भनेको साथसाथ तपाईँको माथिको सृष्टिकर्ता नै आयो भने त शरीरले थाम्नै सक्दैन। त्यसको पनि भगवान्को पनि धेरै थरीको रूप हुन्छ। त्यो रूपमा चाहिँ एक रूप चाहिँ तपाईँको आत्मा हावा आउने हो शरीरमा, त्यो हावाले गरेको कामहरू हुन्छ, नहुने होइन। उपचार गर्दाखेरि एउटा हावा हो, त्यसले गरेको काम हुन्छ। तर साथसाथ नै अब शिव भगवानै मै हो, विष्णु भगवानै मै हो, फल्ना काली नै मै हो भन्न चाहिँ मिल्दैन। भगवान् भनेको सृष्टिकर्ता हो, उहाँ आफ्नो ठाउँमा हुन्छ। तर नआउने होइन, उहाँ आफै आउँदैन। उहाँको चाहिँ एउटा आत्मा भनेको चाहिँ एउटा हजार रूप हुन्छ उहाँको, उहाँको एक रूपले चाहिँ साथ दिने हो।
त्यसमा आउँदाखेरि हुन्छ नि अब एज you तपाईँ झाँक्री होइन, तपाईँ त्यो उहाँको त्यो बाहिरबाट जुन अदृश्य शक्ति आउँदाखेरिको त्यो चेत भन्छ हामी, चेतना भन्छ जुन हुन्छ नि, हामीले सोच्न सक्ने अथवा देख्ने त्यो फरक हुन्छ हो।
धेरै फरक हुन्छ। आफ्नो शरीरमा आइसकेपछि हामीले सबै हेर्न सकिन्छ हो। त्यो चिजहरूमा पनि अब हामीले अहिले मैले त्यत्रो चेलाहरू हुर्काएँ, हुर्काउन पनि धेरै गाह्रो छ। त्यसलाई चाहिँ च्यान घानहरू गुफा राख्नुपर्छ हो कि होइन। त्यसबाट सिद्धि भयो कि भएन, त्यसबाट गुफा आइसकेपछि 3 गुफा भएपछि हामीले बत्ती खुवाउँछौँ र बत्ती खुवाउने बेलामा पनि हामीले चाहिँ उसलाई एउटा गङ्गामा गएर चाहिँ स्नान गरेर आऊ तिमी भनेर गङ्गा पठाउँछौँ र हामीले 7वटा दियो बत्ती एउटै बालेको हुन्छ र हामीले गुरुमालाहरू 6-7वटा झाँक्रीहरूको एउटै डोरीको एउटै मालाहरू मिसाएर राखेको हुन्छ। अनि र ऊ जाँदाखेरि चाहिँ पहिलो सुरुमा तिम्रो यो हो है, तिम्रो बत्ती खाने भनेर देखाउँछ हामीले। पछि हामीले ऊ गइसकेपछि हामीले त्यो भित्र चेन्ज गरेर राखेको हुन्छ। त्यहाँबाट आएर चाहिँ उसले बत्ती खान सक्नुपर्ने हुन्छ। अनि त्यहाँबाट मात्रै उसको गुफा पाएको भयो। गुफाबाट आएपछि त्यस्तो चिजहरू हुन्छ। आगोमा उफ्रिनु पर्ने हुन्छ। हरेक परीक्षाहरूबाट पार भएर आउनुपर्छ। त्यत्तिकै बन्बो झाँक्री बन्दैन।
मैले देखाएको छु कि कतिपय ठाउँतिर होइन झाँक्रीहरूले तपाईँको चाहिँ तातो तेलले होइन, तातो उम्लिरहेको तेलले हान्ने, तपाईँको चाहिँ डाडुले त तपाईँको चाहिँ होइन पन्यौली हानिदिने, अनि पुरा फलामै तताएर होइन त्यस्तो किसिमको हान्ने। कतिपय ठाउँमा घटना पनि घटाएको छ त्यस्तो हान्दाखेरि चाहिँ होइन, बिरामीलाई हान्दाखेरि होइन बिरामी आफै चाहिँ अब कति चाहिँ भएको पनि छ। तर कतिपय ठाउँमा हामी देख्छौँ के पनि नभएको पनि देखिन्छ क्या। त्यो चाहिँ के हो? त्यो चाहिँ कस्तो खाले शक्ति हो अथवा कस्तो खाले देउतालाई तपाईँहरूले पुकार्नुहुन्छ त्यो चाहिँ?
त्यो यस्तो हुन्छ, त्यो हरेक तपाईँको तातो पानीले हान्ने, अनि तपाईँको तातो पन्यौँ आगो बनाएर हान्ने, त्यो हरेक ज्ञान हुन्छ।
तर त्योहरू चाहिँ म के भन्छु भने अहिले देशैभरमा बोन्बोहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ, तपाईँहरूसँग तातो पानी हान्ने ज्ञान छ, तर त्यो तातो आगो भएको तातो पन्यौले हान्ने ज्ञान छ, तर ज्ञान छ भन्दैमा तपाईँहरूले त्यसरी नहान्नुहोस्। कतिपय झुक्किन सक्छ, अघि भने जस्तो घटना भएको छ नि त पोलेर होइन। तर कसरी हान्नुहोस् भने हान्नै नहान्नु भन्न खोजेको होइन, तर तातो पन्यौले हान्नु छ भने पहिलो सुरुमा आफूलाई हान्नुहोस् भनेको चाहिँ मन्त्र लाग्यो कि लागेन। म आफै हान्छु तातो पन्यौले, तर पहिला त्यो डाहा मऱ्यो कि मरेन म आफै चेक गर्छु क्या, म आफैलाई हान्छु अनि बिरामीलाई हान्ने हो। कतिपयले चाहिँ सिधै बिरामीलाई हान्छ, पहिला त पोलेको थिएन अहिले त पोल्यो जल्यो ला भन्ने हुन्छ। त्यो हुनुभन्दा अगाडि पहिला मैले तातो पानी हान्दाखेरि पनि पहिला आफूलाई हान्ने, आफूलाई चेक गरिसकेपछि बिरामीलाई हान्ने, पहिला आफू टेस्ट हुनु पऱ्यो नि त। सिधै बिरामीलाई टेस्ट गर्दाखेरि कस्तो हुन्छ भने कतिपय बोन्बोहरूले चाहिँ रक्सी खाएको हुन्छ होइन, जाँड खाएको हुन्छ, अघि तपाईँले भनेको जस्तै पढ्दै जाँदा मन्त्र चिप्ले हुन्छ, ए लाग्यो होला यो मन्त्र भनेर फक्का हान्दै होला, फेरि छालै खुइलिन्छ, मासै उब्रिन्छ, भएको त्यो हो। त्यही भएर बोन्बोहरूले झाँक्रीहरूले तातो पानी हान्दा पन्यौले हान्दा चाहिँ पहिला आफूलाई टेस्ट गरेर मात्रै बिरामीलाई हान्नुहोस् भन्छु। हान्दै नहान्नु भनेको खोजेको होइन कि हान्नु, तर पहिला आफूलाई चेक गरेर हान्नु भन्छु म।
भनेपछि झाँक्रीले पनि तपाईँको चाहिँ अब लामाले जस्तो गुफा बस्नुपर्छ होइन?
पर्छ, गुफो बस्नुपर्छ, गुफो नबसेको झाँक्री नै हुँदैन। तपाईँको हेर भनेर कामेर मात्रै त्यो झाँक्री हुँदैन, मात्ता हुँदैन। त्यसले चाहिँ तपाईँको यति बोन धर्मबाट यति धामी झाँक्रीबाट चाहिँ म चाहिँ एउटा लामाको भए पनि पढ्दै गएपछि हुन्छ नि त, लामाको पनि खेम्बो, लामाको पनि त्यो भित्र हरेक चिजहरू हुन्छ नि त होइन। पछि राम्रो हुँदै गएपछि यसको औजार भनेको जस्तै हुन्छ नि, जति बोनबोले पनि त्यो भित्र गहिराइमा जाने हो भने बोनबोले गुफा बस्नै पर्छ। त्यो गुफाभित्रबाट सिकेर आएको चिजहरू धेरै हुन्छ। त्यसले चाहिँ तपाईँको तातो आगो माथि गएर बस्नुपर्ने हुन्छ, तपाईँको तातो चाहिँ तपाईँको हाम्रो ओदानो हुन्छ नि, त्यो मुनि आगो बलेको छ त्यो माथि गएर बस्नुपर्ने हुन्छ। र राति शमशान घाटमा चाहिँ मसानसँग खेल्नुपर्नेहरू हुन्छ। हरेक चिजबाट साधना गरेन लगे चाहिँ बोन्बो गुफा बस्नै पर्छ, अनि मात्रै बोन्बोले झाँक्रीले आफ्नो संस्कार उ गर्छ। ढ्याङ्ग्रो ठोक्दैमा हुँदैन।
तपाईँले भन्नुभयो एकदम वीर मसान होइन, यो वीर मसान आउँछ
हुन्छ। वीर मसान भनेको कस्तो हुन्छ भनेर म यसमा प्रस्ताउन चाहन्छु।
नर्मल मान्छेले भनौँ न, नर्मल मान्छेले वीर मसान भन्छ चाहिँ अहिलेको युगमा पत्याउँदैन क्या।
हो, वीर मसान भनेको कस्तो हुन्छ भने एउटा मान्छे आफै मरिसकेपछि वायु मसान भन्छ साधारण मान्छे। कुनै चाहिँ झाँक्रीहरू पहिलाको जान्ने छ होइन, एकदम जान्ने छ भने त्यसले यति पाप गरेको छ भने त्यो स्वर्गमा त तर्दैन। भोलि पोल्दाखेरि चाहिँ त्यो तपाईँको अचकल्लमै भएर बस्छ। हो त्यसलाई नै वीर मसान, वीर छोडा भन्छ नि त, हो त्यस्तो भएर बसेको हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँको वीर मसानहरू नहुने होइन, हुन्छ, भूत प्रेत सबै हुन्छ।
भूतप्रेत सबै हुन्छ। त्यो कस्तो भनौँ एक किसिमले भनौँ, हामी कल्पना गर्छौँ कि भूतप्रेत भने कस्तो हुन्छ हामीलाई थाहा छैन नि त, देखेको छैन होइन। भूतप्रेत चाहिँ खास वास्तवमा हामीले जुन परिकल्पना गरेको भूत भन्छ एक किसिमको डरलाग्दो देख्छ भन्छ होइन, त्यस्तो खालि हुन्छ कि अथवा त्यो कस्तो कसरी देखिन्छ त्यो?
त्यो यस्तो हुन्छ तपाईँको, जब मान्छे मरेर गइसकेपछि जब त्यो मान्छे चाहिँ आत्मा छ नि, लामाले पनि त्यसलाई स्वर्गमा तरोस्, बोन्बोले पनि स्वर्गमा तरोस् भनेर जब कर्म गर्छ नि, त्यो कर्म गर्दाखेरि चाहिँ यति त्यसले पाप गरेको छ भने त्यो स्वर्गमा तर्दैन। र जब पोलेको ठाउँमै तपाईँको भड्केर बस्छ त्यो आत्मा, त्यो आत्मा भड्केर बसेपछि त्यो चिजलाई चाहिँ भूत प्रेत मसान भन्छ। अनि त्यो चिजले चाहिँ भोलिको दिनमा दुःख दिने हो, हामीलाई दुःख दिने हो, गाह्रो हुने हो, त्यही आत्माले तर्साउने हो, ए यो बाटो हिँड्नु हुँदैन है, ए त्यो ठाउँ जान हुँदैन है भनेर तर्साउने नै त्यही हो।
त्यस भूतप्रेत हुन्छ, देखिन्छ।
हुन्छ।
कतिपयले त मेरै यही कार्यक्रम पनि भन्नुभएको छ होइन, कतिपय झाँक्रीले भनेको छ कि के अरे पूर्णिमाको दिनमा ल सक्छौ भने मेरो घरमा सुत है, सुत्न आऊ पनि भनेको छ कि कतिले, त्यतिसम्म तर्साउँछ अरे भन्छ, तर्साउँछ है।
यस्तो हुन्छ, जुन तपाईँको हाम्रो झाँक्रीकै घरमा तर्साउने चाहिँ सबै हाम्रो देउतहरू चल्छ। पूर्णिमाको दिनमा हाम्रो त्यत्तिकै झुन्डाएर राखेको ढ्याङ्ग्रो बज्छ, घाङ्राङ घुङ्रुङ यो मालहरू यत्तिकै बज्छ।
तपाईँको पनि बच्छ,
यो चाहिँ तपाईँको हाम्रो चाहिँ हामीले चलाएको देउतहरू त्यो हिँड्छ, मान्छे हिँड्ने जस्तै ट्याक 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 आवाज आउँछ, त्यो हिँड्छ, देख्दैन।
तर दृश्य चाहिँ देख्नु चाहिँ देख्नुहुन्न।
तर त्यो भूत होइन, त्यो चाहिँ हाम्रो देउताहरू हो। भूतै हिँड्ने भूतै दौडिने हेर्न चाहिँ अघि तपाईँले भने जस्तो कुनै घाटमा हैन, हरेक ठाउँमा। अब तपाईँको अहिले यस्तो हुन्छ, सुनसान भयो भने अवश्य नै भूत दिन्छ, त्यतिखेर तर्सिन्छ। अहिले त जताततै बत्ती छ, जति जति बिजुली छ हैन। अहिले त भूतको भन्दा नि मान्छेको चलखेल बढी बढी भइसक्यो। यो बिजुली जताततै जति ठाउँमा बत्ती भयो त्यति हुँदैन। पहिला पहिला अब यो रागे भूत भन्छ नि, काहीँ ठाउँमा बत्ती छैन। पहिला पहिला तपाईँको एउटा बत्ती बल्ने बित्तिकै पछि तिनवटा, तिनवटाबाट सातवटा, सातवटाबाट 10वटा भनेर एउटा लस्कारै बल्ने रागे भूत हो त्यस्तो।
अहिले मान्छेले पेल्दै गयो भनौँ होइन त?
एकदम कम हुन्छ अहिले।
नेपाल झाँक्री सङ्घसँग कसरी तपाईँ जोड्नुभयो अथवा किन नेपाल झाँक्री सङ्घको आवश्यक कसरी देख्नुभयो तपाईँले?
नेपाल झाँक्री सङ्घको आवश्यकता चाहिँ मैले के देख्यो भने, म 12 वर्षमा झाँक्री भएको बेलामा सानो सैलुङमा जाँदाखेरि म आफै पनि अरू झाँक्रीसँग दोहोरो लडाइँ भयो मेरो। म एक्लै ढ्याङ्ग्रो ठोकेर गएको थिएँ र उताबाट आउँदा मलाई बाटो छेके। बाटो छेकिसकेपछि म त भर्खर झाँक्री भएको, मलाई के थाहा छैन। केही थाहा नभएपछि मैले के गरेँ भने मेरो पुर्खा बाजे बोलाएँ, ल है बाजे तपाईँहरूको हातमा छ भनेर मेरो सूर्यमान भेमेलाई मेरो शरीरमा बोलाएँ। तपाईँले कसरी बाटो खुलाउने हो तपाईँको काम हो भन्दाखेरि त्यतिखेर त्यो थुर्मी लडे जुन झाँक्रीहरूले छेकेको त्यो लडे। अनि 12 वर्ष उमेरमा चाहिँ मैले त्यो गरेर चाहिँ झाँक्रीको चाहिँ दोहोरो भिरन्त भनेको त्यो रहेछ है भनेर थाहा पाएँ।
ए झाँक्रीको भिडन्त हुन्छ
हुँदो रहेछ त्यो बेलामा है, त्यो बेलामा हुँदो रहेछ।
अहिले?
अनि त्यहाँबाट पछि मैले त्यो थाहा भइसकेपछि म त्यो लडाइँ लडेर आएँ। आइसकेपछि मैले भने हामी झाँक्री झाँक्री लडेर हुन्छ त, यो झाँक्रीको घमण्ड हो भन्ने मैले किन बुझ्यो भन्दाखेरि एउटा लामा हुन्छ नि, एउटा लामा रातो ड्रेस लाएर हिँडेको हुन्छ, बाटोमा नचिनेको लामा भेट्यो भने त्यो लामाले ओ माने पेमा हुँ भनेर त्यो लामाले माला जप्छ, हाम्रो धर्म एउटै हो है भन्छ। तर हाम्रो बोन्बोहरूमा चाहिँ के हुँदो रहेछ भने उताबाट एउटा ढ्याङ्ग्रो ठोक्दै आयो, यताबाट एउटा ढ्याङ्ग्रो ठोक्दै आयो भने यसको ज्ञान कति रहेछ हेरौँ भनेर लडाइँ हुँदो रहेछ क्या। त्यो लडेर नै हाम्रो बोन्बोहरूको चाहिँ ज्ञान लोप भएको हो भनेर चाहिँ मैले त्यो लड्न हुँदैन, बरु आफूसँग भएको कला चाहिँ देखाउने, मैले यस्तो यस्तो गर्न सक्छु है भनेर बरु कला देखाउने, तर लडेर झगडा गरेर चाहिँ राम्रो हुँदैन भनेर चाहिँ मैले नेपाल झाँक्री सङ्घको चाहिँ सिर्जना गरेँ। त्यहाँबाट चाहिँ मैले धेरै अध्ययन गरेँ बोन्बोभित्र के भएछ त भन्दाखेरि ल तपाईँको पारीको बोन्बो वारी आएपछि बोन्बो बोन्बै लडाइँ हुने। अब एक नम्बरमा भन्यो भने मेरै गाउँमा काठमाडौँदेखि झाँक्री आयो भने गाउँतिरकै झाँक्रीहरूले यो काठमाडौँबाट आएको झाँक्री कस्तो रहेछ हेरौँ न भनेर सुरु गरिहाले ज्ञानहरू खेलेर। त्यो गर्नु भनेको लोभ हुनु हो। अब एउटा मन्दिरमा जान्छ नि त, मन्दिरमा जाँदाखेरि उसले पनि त्यही महादेव दर्शन गर्न गएको, म पनि त्यही महादेव दर्शन गर्न गएको। त्यो महादेवले त पक्कै लड त भन्दैन होला, एउटै राम्रो कर्म काम गर्न गएको, तर त्योहरूको लडाइँ भइरहेको हुन्छ। त्यही भएर यो लड्न हुँदैन, यो चाहिँ एक हुनुपर्छ भनेर चाहिँ मैले नेपाल झाँक्री सङ्घ सिर्जना गरेर झाँक्रीभित्र बोन्बोभित्र चाहिँ के के कमी कमजोरी रहेछ त, त्यो कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नलाई। र तपाईँको अहिले मैले धेरै अध्ययन गरेँ, तपाईँको हाम्रो हिन्दूहरूको भए शिवको, गणेशको, दुर्गाको, कालीको मूर्तिहरू छ। हाम्रो चाहिँ बौद्ध धर्मको भए बुद्धको, च्याङ्रेसीको, रेम्बोर्जीको मूर्तिहरू छ। मैले छ भनेर विरोध गर्न खोजेको होइन, तर हाम्रो बोन्बो त पहिलादेखिकै हो नि त। बोन्बो त ढ्याङ्ग्रो माला समातेर हिँडेको, तर बोन्बोको त काहीँ गुम्बा देखेन मैले, बोन्बोको ढ्याङ्ग्रो माला समातेको काहीँ मूर्तिहरू देखेन मैले। त्यही भएर ओहो बोन्बोको पनि गुम्बा हुनुपर्छ है, बोन्बोको पनि मूर्ति हुनुपर्छ है भनेको चाहिँ बोन्बोको विशेष बाउबाजे पुर्खादेखि नै मानेर आएको त नहरू बोन, धुन्चुरु बोन, लाबोन, पेबोन, ठुङ बोन, युरुङ बोन, सेले भैसर बोन भनेको चाहिँ यो हाम्रो पुर्खा बाजेदेखि मानेर आएको। अब मेरो जिजु बाजेहरू चाहिँ बोन्बो थियो भने त्यो चाहिँ मेरो शरीरमा प्रवेश भयो भने उहाँहरूले चाहिँ पहिला बोन धर्मदेखि नै मानेर आएको हुन्छ। कतिपय अहिले नाग आयो, काली आयो भनेपछि त्यो बोन धर्मबाट आएको हुँदैन कि एउटा कुनै देवी चढेको हुन्छ, त्यहाँबाट चाहिँ हामी झाँक्री कहाँ आएर उत्रियो भने चाहिँ हामीले सिकाउँथ्यौँ, अगाडि बढाउने हो। त्यस्तो पुर्खादेखि चाहिँ त्यो भएको भएर चाहिँ यसको गुम्बा निर्माण गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी नेपाल झाँक्री सङ्घले अहिले ठाउँ ठाउँमा गुम्बा बनाउँदै रामेछाप सुनपति गाउँपालिकामा नरुवनको मूर्ति बनाएको छ मैले। अनि अहिले काभ्रे जिल्लाको चाहिँ उता माङ्गाल छ, त्यसमा चाहिँ झाँक्री सङ्घको शाखा राखेको छ। शाखा भनेर फेरि कतिपय मान्छेले बुझ्छ उपचार गर्ने शाखा बुझ्छ, त्यो होइन, एउटा गुम्बा क्या।
गुम्बाको सिर्जना गुम्बा बनाएको छ। त्यहाँ गुम्बा भनेको चाहिँ त्यो जिल्लाभरको बोन्बो एक गर्छ त्यसले, भने चाहिँ संस्कार संस्कृति धर्म आफ्नो संस्कार के हो त्यो सिकाउँछ। हो त्यस्तो गरेर अहिले हामीले धादिङ जिल्ला झारलाङमा पनि हामीले गुम्बा निर्माण गरेको छ। हो त्यसो सबै जिल्लामा गुम्बा बन्नुपर्छ, सबै जिल्लामा चाहिँ बोन्बोको पनि ढ्याङ्ग्रो माला गहिलो भएको चाहिँ मूर्तिहरू बन्नुपर्छ भनेर चाहिँ हामी नेपाल झाँक्री सङ्घ अगाडि बढेको छौँ हामी।
जस्तै अब गुम्बा भन्ने साथै होइन, अब त्योभित्र चाहिँ तपाईँको चाहिँ अब ठुल्ठुलो लामाहरू गुम्बामा भनौँ न नर्मल होइन, बुद्ध धर्म गुम्बाभित्र चाहिँ ठुल्ठुलो लामाहरूले पढाउनुहुन्छ, अथवा पुस्तकको अध्ययन हुन्छ होइन, विभिन्न किसिमको चाहिँ भनौँ न होइन, एक किसिमले भगवान्हरू त्यहाँ भनौँ न एक किसिम विभिन्न किसिमको भगवान्हरू राखेको हुन्छ। त तपाईँहरूको जुन भनौँ न जुन झाँक्रीभित्रको त खासै पुस्तक त छैन नि होइन, पुस्तक नभइसकेपछि चाहिँ तपाईँहरूले कुन चाहिँलाई चाहिँ अब तपाईँले अघि भन्नुभयो धेरै झाँक्रीहरू छ, त्यो बिचमा पनि तपाईँहरूले कस्तो खाले चाहिँ अथवा भनौँ कुन चाहिँ झाँक्रीले तपाईँहरूले मानेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गुम्बाभित्र अथवा मूर्तिहरू अथवा त्यो शिक्षाहरू कसरी दिनुहुन्छ तपाईँहरूले?
हो हो। त्यसमा यस्तो हुन्छ, अब रामेछाप जिल्लामा अब त्यहीँनिर गुम्बा भइहाले, अब काभ्रेमा गुम्बा भइहाले, त्यो गुम्बाभित्र पनि हामीले त्यो जिल्लाभरको चाहिँ राम्रो खेम्बो बोन्बो भनेको चाहिँ एउटा बोनभित्र अध्ययन भएको, बोन संस्कारभित्र राम्रो भएकोलाई चाहिँ हामीले जिल्ला अध्यक्ष बनाएको हुन्छ। भनेको चाहिँ अहिले काभ्रे जिल्लाको चाहिँ नारायण सिंह तामाङ छ, त्यो पनि थिङ नै हो। नारायण सिंह तामाङ उहाँ चाहिँ एउटा बुढो छ, उहाँ चाहिँ बोनबोको विषयमा, लाबोनको विषयमा, बोन धर्मको विषयमा र बोनबोको चाहिँ साङ सेर्क्यामदेखि सबै आउँछ उहाँलाई। र हामीले त्यहाँ एउटा गुम्बा बनाइदिएको छौँ। भोलि काभ्रे जिल्लाको झाँक्रीहरूले चाहिँ बोन्बो भनेको के हो, बोन संस्कार भनेको के हो, बोन धर्म भनेको के हो भनेको चाहिँ त्यो गुम्बामा गयो भने उहाँले सबै बताउनुहुन्छ। हाम्रो चाहिँ बोन संस्कार यो हो, बोन धर्म भनेको यो हो। त्यो भित्र पनि हामीले नहरू बोन, धुन्जुर बोन, लाबोन, सेले हरेकको चाहिँ मूर्तिहरू स्थापना गरेको हुन्छ हामीले।
त्यो भित्र पढाइ पनि हुन्छ अथवा पढाइ भन्नाले अब भनौँ न किताब त छैन तैपनि
जुन पहिला जुन हो त्यही चाहिँ हामीले सिकाएको हुन्छ।
जसरी तपाईँहरू सिक्नु भएको छ होइन, जसरी चाहिँ सिकाइरहनु भएको छ। अहिले पछिल्लो समयमा तपाईँ सधैँ हेर्दाखेरि बोन धर्म अथवा भनौँ बोन झाँक्री सम्बन्धी इन्ट्रेस्ट चाहिँ युवाहरूको चाहिँ के कति भेट्नु भएको छ, कस्तो छ अहिले?
अहिले यस्तो छ, अब यो बोन धर्म, धामी झाँक्री संस्कार संस्कृति चाहिँ जोगाउनुपर्छ भनेर अहिले सबै जिल्लाबाट चाहिँ युवाहरूले मलाई साथ दिएको छ र धेरै सबै जिल्लाको झाँक्रीहरूले मलाई साथ दिएको छ। र साथ दिँदै जाने क्रममा यो समाजमा विकृतिहरू पनि फैलिरहेको छ। हामीले चाहिँ सेवामूलकले चाहिँ बिरामी उपचार गर्ने भन्ने ठाउँमा चाहिँ कतिपय ठाउँमा ठगिरहेको छ। यसको चाहिँ अनुसन्धान, खोज अनुसन्धान गर्ने र त्यसको चाहिँ अनुगमन समितिहरू बन्ने भन्ने चाहिँ हामीले सरकारलाई पनि पहल गरिरहेको छौँ। र यो चाहिँ किन भन्दाखेरि हामी त एउटा संस्था हो होइन, बिरामीलाई फुक्दाखेरि फुक गर्दा निको हुन्छ भने त्यसलाई लाखौँ किन तोक्ने होइन, बिसौँ हजारौँ दसौँ हजारौँ किन तोक्ने, एउटा फु गर्ने सासले निको हुन्छ भने त्यसरी नतोक्नुहोस् भनेर चाहिँ हामीले झाँक्रीहरूलाई सम्झाएको छौँ। र कतै ठगेको भेट्यो भने चाहिँ यसलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ यसको चाहिँ अनुगमन समितिहरू पनि हामीले तयार गरेको छौँ। एउटा हामीले त लगानी गर्नु पर्दैन नि त्यो सासलाई त, कतै बजारबाट चाहिँ हामीले केही किनेर ल्याएको भए पो मैले किनेर ल्याएको यतिमा अब मलाई घाटा खाएर दिने कुरो त हुँदैन भनेर त अब त्यो लगानी गरेको सामानहरूको पो त्यो हुन्छ त। हामी भनेको त संस्कार धर्म जोगाउने हिँडेको, उपचार गर्ने कुनै बिरामीले उसको इच्छाले दिन्छ भने ठिक छ, तर मेरो यति लाग्छ नभए म उपचार गर्दिनँ भन्न मिल्दैन। बोनबरले यति भनेको छ भने यस्तो व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर अगाडि बढेको छौँ हामी।
पछिल्लो समयमा भन्दा अहिले बोन धर्ममा अलिकति बढी भनौँ न बढी चाहिँ अब झुकाव अथवा यसलाई अलिकति संरक्षण चाहिँ अलिकति बढी नै हुँदै गएको हो।
एक हो, यसको संरक्षण धेरै राम्रो भएको छ, तर त्यो सँगसँगै केही फटा बोनबहरू, फटा झाँक्रीहरूले चाहिँ विकृति, अब तपाईँको सब ड्राइभर गाडी चलाउने ड्राइभर भन्दैमा सबै ड्राइभर एउटै हुँदैन नि त, कोही कोही त अलिक फटा हुन्छ होइन, सबै एउटै हुँदैन।
संस्था खोलेपछि अलिक संरक्षण हुँदै गएको छ हो।
हो त्यस्तै बोन्बोभित्र पनि एक दुईवटाले अलिकति फटाइ गरेको भएर चाहिँ अलिकति ए झाँक्री भनेको यस्तै हो, यसले ठग्ने काम गर्छ, यसले यस्तो गर्छ भन्ने त्यो समाजमा त्यो बनाउन खोजेको छ क्या। तर त्यो नहोस् भनेर चाहिँ हामीले सरकारसँग पहल गरेर एउटा अनुगमन समिति बनाउने। भोलिको दिनमा हामीले अनुगमन समिति कस्तो खालको तयार हुन्छ हाम्रो भने भोलि जुन नेपाल सरकारबाट चाहिँ अनुगमन समितिकोबाट चाहिँ हामीले अहिले लेटरहरू लिन खोजिरहेको छौँ। त्यो पाइसकेपछि चाहिँ भोलि हामीले काहीँ बौद्धतिर, स्वयम्भूतिर, काहीँ कलङ्कीतिर कुनै झाँक्रीको चाहिँ थानमा, यो थानमा चाहिँ झाँक्रीले ठगिरहेको छ है भनेर हाम्रो झाँक्री सङ्घमा कुनै उजुरी आयो भने चाहिँ हामीले के गर्छौँ भने यदि भोलि कलङ्कीकै झाँक्री हो भने त्यही ठाउँको चाहिँ मेयर, उपमेयर, अनि त्यहीँको स्थानीय सरकार, अनि त्यहीँको पुलिस प्रशासन, अनि केही पत्रकार साथीहरू, त्यहाँबाट हाम्रो नेपाल झाँक्री सङ्घको केही साथीहरू बसेर चाहिँ त्यसको चाहिँ के हो त सत्य भनेर छानबिन गर्नेछौँ। यदि उसले ठगेकै भेट्यो भने कारवाही गर्नलाई सरकारलाई पहल गर्नेछौँ। त्यो तरिकाले नै अगाडि बढ्नेछौँ हाम्रो अनुगमन समितिहरू।
अहिले भनौँ न धेरै ठाउँमा होइन, सामाजिक सञ्जालमै भनौँ न हामी सुन्छौँ कसैको श्रीमान श्रीमती छुटेको छ भने हामी मिलाउँछौँ होइन, हामीले होइन मोहनीको कुराहरू गर्छन् होइन। अब विदेशमा भएको मान्छेलाई अथवा त्यही वर्षसम्म छुटेको मान्छेले फोटोबाट चाहिँ हामी चाहिँ बोलाउँछौँ गर्छौँ भनेर एक किसिमले उहाँहरूले अब 100% जस्तै गरेर उहाँहरूले चाहिँ होइन हामी गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ फोटोबाट गर्ने हरेक काम गर्न सक्छौँ भनेर चाहिँ अब सामाजिक सञ्जालमा आएर बोलेको होइन, उहाँहरूको भिडियो हामी देख्छौँ। झाँक्रीले त्यो साँच्चीकै त्यो भनौँ न छुटिसकेको व्यक्तिहरू हुन्छ नि, जस्तै भनौँ एकछिनलाई मानौँ कोही मान्छे चाहिँ 5 वर्ष 10 वर्षसम्म उसँग कनेक्सन नै छैन, तर त्यो मान्छे हरायो अरे भनौँ त्यो मान्छेलाई ल्याउन सक्छ पनि भन्छन्, त्यो सक्छ, त्यस्तो चिज गर्न सक्छ झाँक्रीले?
यस्तो हुन्छ, झाँक्रीहरू बोन्बोहरूले चाहिँ तपाईँको एउटा कतिपय मान्छेहरू छुट्टिने भनेको ग्रह दशा बिग्रेर होइन, उसको घर परिवारको सम्बन्ध बिग्रेर छुटेको हुन्छ। तर त्यो चिजहरू हामीले वन विधिबाट र हामीले वन संस्कारबाट गर्दाखेरि कतिपय चिजहरू हुन्छ होइन, नहुने होइन। तर अब जुन तपाईँको ग्यारेन्टी साथै गर्छु, ठोक्का साथै गर्छु भनेर चाहिँ तपाईँको ठग्ने कामहरू नहोस्। यदि ठग्ने काम भयो भने चाहिँ हामी झाँक्री सङ्घले चाहिँ सरकारसम्म ढकढकाएर कारवाही गर्छौँ त्यस्तो व्यक्तिहरूलाई होइन, ठग्ने कामहरू चाहिँ नहोस् होइन। तर अहिले मैले मोहनी, कोही वीर मोहनी भन्ने, कोही के मोहनी भन्ने, सरकारले चाहिँ तपाईँको मलाई स्वीकृति दियो भने म यस्तो गर्छु भन्ने, तर त्यो अति नै नहुने होइन। हाम्रो संस्कार बोनभित्र हाम्रो बोनबोहरूले झाँक्रीहरूले गर्ने ज्ञान तन्त्र मन्त्रबाट नहुने होइन, हुन्छ, तर त्यो अति नै चाहिँ गर्नु भएन, हद पार हुनु भएन,
त्यो अलिक बढी नै हो। त उहाँ जति बोलेको छ नि त्यो हामी सरकारले होइन छुट दियो भने हामी यो पनि गर्न सक्छौँ त्यो पनि गर्न सक्छौँ भन्ने त्यो सक्छ झाँक्रीले?
त्यो हद पार गर्नु हुँदैन। केही ग्रह दशा बिग्रेको छ भने हुन्छ, नभए उसको त्यो जबरजस्तीले भएको छ भने त्यो हुँदैन।
अब तपाईँको यो नेपाल झाँक्री सङ्घको चाहिँ अब भावी योजना भनौँ न, अहिले तपाईँले अब तत्काल गरेर गुम्बाहरू बनाइरहनु भएको छ होइन, तपाईँको चाहिँ बोन संस्कृतिको चाहिँ तपाईँको चाहिँ मूर्तिहरू तपाईँले जुन किसिमले अहिले भनौँ न काहीँ अहिलेसम्म थिएन, तपाईँको आफ्नो अध्यक्षता भइसकेपछि तपाईँले जुन संस्था खोलेपछि तपाईँले राम्रो काम गर्नुभएको छ, त्यस्तै भनौँ न गुम्बा अथवा यो तपाईँको चाहिँ मूर्ति बाहेक अरू चिज चाहिँ तपाईँहरूको योजना चाहिँ के छ नेपाल झाँक्री सङ्घको चाहिँ?
हाम्रो अरू योजना चाहिँ अहिले तत्कालै के छ भने अघि तपाईँले भनेको जस्तै कोहीले मोहनी लाउँछु भन्ने, धेरै पैसा ठग्ने हो कि होइन, त्यस्तो हामीले लगभग पीडितहरूको धेरै नै पैसा उठाएर दिइसकेको छौँ कि हाम्रो झाँक्री सङ्घको चाहिँ अनुगमन समिति हामीले नै तयार गरेर अगाडि बढ्नेहरूले चाहिँ अब हामीले सरकारलाई पनि माग गरिरहेको छौँ। हाम्रो पहिला सुरुमै अनुगमन समिति बन्ने र बनिसकेपछि धामी झाँक्री धर्म संस्कार संस्कृति जोगाउने, त्यो भित्र चाहिँ कसैले चाहिँ तपाईँको धामी झाँक्रीभित्रमा चाहिँ विकृति फैलाउने, कसैले ठग्ने, कुनै धर्मको नाममा चाहिँ कोही कसैले ठग्ने, विकृति फैलाउने, हाम्रो धर्मभित्र कसैले उ गर्न खोजेको भएर चाहिँ यो अनुगमन समिति तयार गर्ने। अनुगमन समिति तयार गर्नेपछि एकचोटि सबै झाँक्रीको थान थानमा हामी अनुगमन गर्ने। यति राम्रो गर्ने झाँक्रीहरूलाई हामीले सम्मान प्रमाणपत्र दिने, गलत गरेको छ भने त्यसलाई कारवाही पनि गर्ने, नियन्त्रणमा राख्ने।
नियन्त्रणमा राख्ने।
अनि त्यहाँबाट चाहिँ पहिला सुरुमा नेपालको सबै झाँक्रीहरू बोलाएर राष्ट्रिय झाँक्री सम्मेलन गर्ने, अनि त्यहाँबाट चाहिँ पछि हामीले बाहिरी रूपको चाहिँ झाँक्रीहरूलाई पनि अन्तर्राष्ट्रिय झाँक्री सम्मेलन गर्ने हाम्रो तयारीहरू भइरहेको छ।
कतिपय देखिन्छ कि तपाईँको धेरै अब नेपालमा होइन, हामीले यसलाई प्रचारमा नआएको मात्रै जस्तो लाग्छ होइन, धेरै विदेशीहरू पनि एउटा बोन धर्म सम्बन्धी अथवा विशेष गरेर झाँक्री सिक्ने आउने विदेशीहरूको चाहिँ देख्छु कतिपय ठाउँमा होइन, कतिपय सामाजिक सञ्जालमै ल्याउनुहुन्छ कतिपयले अलिकति बोन धर्मलाई पनि अध्ययन गर्नुको लागि विदेशबाट भनौँ न विदेशीहरू होइन आउनुहुन्छ।
यो के छ अहिले? पहिला पहिला हामीले सुन्थ्यौँ, अहिले के छ, बढ्दो छ अथवा विदेशीहरूको चाहिँ यो बोन धर्म सम्बन्धी उहाँहरूको चाहिँ लगाव अथवा उहाँहरूको चाहिँ भनौँ यो बोन धर्म सिक्नु चाहिँ इन्ट्रेस्ट के कसो देख्नु भएको छ?
अहिले बोन धर्मपट्टि सिकाउनको लागि विदेशबाट धेरै नै तीव्र गति आइरहेको छ नेपालमा होइन, सिकिरहेको पनि छौँ होइन। अनि कतिपय जर्मनदेखि जापानदेखि हरेक ठाउँको चाहिँ आएर सिकेर गएको छौँ होइन। धर्म संस्कार संस्कृति भनेको के हो भनेर कतिपयले अझै तपाईँको उसको डायरीमा लेखेर लगेको छौँ होइन, हरेक अध्ययन गरेर चाहिँ गएको छौँ। अब हामीले हाम्रो पहिला रूपमा भन्नै पर्दाखेरि हाम्रो पहिला बाउबाजेदेखि पहिला हुन्छ नि एउटा पुस्तक रगतले चाहिँ लेखेको, नेपाली कागज रगतले लेखेको पुस्तक अथवा सुनले लेखेको पुस्तक भन्छ नि, त्यो चिजहरू पहिल्यै हाम्रो नेपालबाट चाहिँ बाहिर पुग्यो क्या, भनेको चाहिँ बेच्यो लोभमा हो।
हो,
त्यस्तै त्यही भएर नबुझेर बेच्यो।
नबुझेर पनि बेच्यो कति।
त्यही चिज हामी के भन्छौँ भने पहिलाको डक्टर हामी हो, इन्जिनियर हामी हो भन्छौँ कि हामी झाँक्रीहरू अहिले पनि। किन भन्दाखेरि पहिला हाम्रो बाउबासँग वैदिक पुस्तकहरू थियो नि त, तपाईँको सुनले लेखेको हो कि होइन, तपाईँको त्यो चिजहरू बेचिसकेपछि त्यसलाई अध्ययन गरेर हस्पिटल बनेर आए। त्यो बेलामा हस्पिटल नभएको बेलामा हाम्रो झाँक्रीहरूले नै बाँसको काम्रो बनाएर जङ्गलको जडीबुटी लाएर उपचार गरे भने त योभन्दा कतिौँ वर्ष अगाडि। तर पछि चाहिँ डक्टरको हस्पिटलको विकास हुँदै आयो भनेर हस्पिटललाई नराम्रो भन्न खोजेको होइन, हामीले विकास भएको छ, राम्रो छ। तर अहिले फेरि अध्ययन गर्दै आउँदाखेरि त्यही भेट्छ। अब इन्जिनियरकै कुरो गरौँ न, योभन्दा 20औँ वर्ष 30औँ वर्ष अगाडि इन्जिनियर कहाँ थियो त? थियो त थिएन नि। इन्जिनियरको काम हामी बोन्बोले गर्थ्यौँ। किन भन्दाखेरि त्यो माटो ल्याएर हामी बोन्बो कहाँ हेर्न आउँथ्यौँ, यो माटोमा घर बनाउनु हुन्छ कि हुँदैन गुरुबा भनेर हामी कहाँ हेर्न आउनु पऱ्यो। मूल ढोका कतापट्टि फर्काएर राख्ने गुरुबा भनेर हामी कहाँ आउँथ्यौँ। यो मूल ढोका फर्काएर राख्ने बेलामा मूल ढोकामा पूजा गर्नलाई हामीलाई बोलाउँथ्यो। अहिले पो इन्जिनियरलाई यो माटोमा घर बनाउनु मिल्छ मिल्दैन भने इन्जिनियर कहाँ जान्छ, मूल ढोका कतापट्टि फर्काएर राख्दा चाहिँ राम्रो सो हुन्छ भनेर अहिले पो इन्जिनियर कहाँ जान्छ त, नभए त पहिला त हामी बोनमा कहाँ आउँथ्यौँ। हो त्यस्तै गरेर अब अहिलेकै हाम्रो बच्चाहरूलाई आगो कहाँबाट निस्किन्छ त नानी हो भनेर सोध्यो भने लाइटरबाट, सलाइबाट, ग्यासबाट भन्छ। अहिले बच्चाहरूलाई थाहा छ छैन नि, तर हामीलाई त थाहा छ नि त दल्जिन ढुङ्गोबाट निस्किन्छ भनेर। आगो त दल्जिन ढुङ्गोबाट, पहिले हिजोको दिनमा हाम्रो बाबुबाजेहरूले त दल्जिन ढुङ्गो जुदाएर चकमा उ गरेर आगो निकालेर खाना पकाएर खायो भनेको इतिहासहरू छ नि त, हो कि होइन? तर त्यो अहिलेको बच्चाहरूलाई सोध्यो भने भन्न सक्छ? सक्दैन। हो त्यस्तै हाम्रो सोच भनेको चाहिँ पहिलाको संस्कार के हो, पहिलादेखिको इतिहास के हो, त्यसको खोज अनुसन्धान हुनुपर्छ, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ।
त्यसको चाहिँ खोजमा तपाईँहरू लागिरहनु भएको छ भनौँ होइन? हस्, धन्यवाद तपाईँ आइदिनु भयो होइन, तपाईँको अमूल्य समय दिनुभयो। तपाईँ बिजी हुनुहुन्छ मलाई थाहा छ। तपाईँ अब नेपाल झाँक्री सङ्घको होइन, तपाईँ अब संस्थापक अध्यक्ष हुनुहुन्छ, अहिले पनि तपाईँ अध्यक्ष हुनुहुन्छ। तपाईँको कार्यकालमा साँच्चीकै धेरै राम्रो कामहरू बनेको छ, धेरै ठाउँमा मूर्तिहरू बनाएको छ, गुम्बाहरू बनाएको छ। विशेष गरेर जुन अघि नै तपाईँ आफैले भन्नुभयो होइन, हाम्रो झाँक्री बिचमा पनि होइन, बोनबाहरूको बिचमा पनि तपाईँको चाहिँ एकअर्कामा चाहिँ होइन शक्ति प्रदर्शन गर्ने जुन चलन थियो त्यसलाई कमसेकम नियन्त्रण भएको छ अहिले होइन। मेरो घर पनि तिमाल काभ्रे होइन, काभ्रे तिमाल नान्दानमा चाहिँ हामीले सुन्थ्यौँ कि झाँक्रीहरू एकअर्कामा चाहिँ लड्थ्यो अरे, लड्ने भने विधि लड्ने, मान्छे लड्ने होइन होइन, एकअर्कामा शक्ति प्रदर्शन गर्थ्यो अरे। तर कमसेकम त्यो एउटा शक्ति तपाईँहरूले तपाईँको संस्थागत रूपमा नियन्त्रण भनौँ एक किसिमले चाहिँ होइन, त्यसलाई जगेर्ना गर्नुभएको छ। आउने दिनहरूमा यहाँको होइन संस्थाले सफलताको शुभकामना र यहाँसम्म आइदिनु भयो। झाँक्री सम्बन्धी धेरै कुरा राख्नु मन त थियो, तैपनि राखिदिनु भयो, आइदिनु भयो। चेत बहादुर तामाङ गुरु पनि भन्छु म होइन, बोन्बो गुरु होइन। Thank you so much.
Lasso फ्याफुल्ला हाम्रो मेन्दोको फोले जुन टिम हुनुहुन्छ तपाईँहरू सबैलाई पनि हामीलाई जुन हाम्रो बोन धर्म भनेको के हो, बोन संस्कार भनेको के हो भनेर जुन तपाईँले खोजी नीति गरेर जुन हामीलाई बोलाइदिनु भयो यहाँसम्म, सम्पूर्ण टिमलाई पनि नेपाल झाँक्री सङ्घको तर्फबाट र देशैभरको सिङ्गो बोनबोहरूको तर्फबाट लासो लासो फ्याफुल्ला, नमस्कार।
ल सर, फ्याफुल्जी।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered.
Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi ti